ल यो सुन्नु है ध्यान दिएर। राजा त्यो तपाईँलाई थाहा छ, यो डरको आत्मा राजालाई हुन्छ भने पास्टरहरूलाई हुन्छ कि नै? पास्टरहरू धेरै हुनुहुन्छ जो डरले समाइएको एकदम। पास्टर बुवा, मेरो उसको नातिको बर्थडे छ, मेरो नातिको बर्थडेमा तपाईँ आउनै पर्यो, ल आउनै पर्यो, हामी बहुत आशा गरेछौँ। पास्टर बुवा बिचरा, पास्टरहरूलाई विश्वासीले बहुत दुःख दिन्छन्, बहुत बहुत। अनि पास्टरले आफ्नो प्रार्थना छोडिदिन्छन्, आफ्नो जे जे काम हो सबै छोडिदिन्छन्, यति सोचेर कि त्यो मान्छे मन दुखाउँछ होला, जानै पर्यो म। अनि बर्थडेमा अनि पास्टरहरूले ह्याप्पी बर्थडे भन्दा नि आउने, त्यो पनि ह्याप्पी बर्थडे गर्दै गीत गाइरहेको हुन्छन् मान्छेलाई खुसी पार्नको लागि। त्यो डर हो थाहा छ मान्छेहरूको। मान्छेहरू छोडेर गयो भने चर्च, मान्छेहरूले मेरो बारेमा कुरा काट्न लाग्यो भने के होला, ला अबि कुरा काट्छन्, झन् तिनीहरूलाई झन् उत्साह दिनु, भन्नु अझै कुरा काट, अझै अझै रेडियो मलमलामा मेरो बारेमा भन, रेडियो मलमलामा जा भन यो व्यक्ति यस्तो यस्तो छ। मलाई केही नै फरक पर्दैन कसले मेरो बारेमा के कुरा काट्छ। म मान्छेहरूको डरबाट छुटकारा पाइसकेको छु र त्यो ममा कहिले पनि आउन्न, अब कहिले पनि नै। बुझ्दै हुनुहुन्छ? बिजी हुन्छन् पास्टर बुवाहरू, बिमारी हुँदा पनि जान्छन्, एकदम बिमारी हुँदा, एकदम बिमारी छन्। अनि विश्वासीले बुझ्ने होइन, आउनै पर्यो आउनै पर्यो, मेरो एउटा मात्रै नाति छ, आउनै पर्यो, तपाईँले नाम राखिदिएको, तपाईँ त आउनै पर्छ। पास्टर बुवा बिमारी भएर जान्छन्। पास्टर बुवाहरू अलिअलि सिक्नु मसँग यार, डरबाट छुटकारा पाउने हो। मनबाट डर आउँछ, नआउने होइन, डर जब आउँछ भन्ने कहाँबाट आइस त किन आइस। एउटा कुरा भनौँ, परमेश्वरको महान महान दासहरूले भविष्यवाणी गर्दैछन् कि यस्तो आत्मा आउँदैछ, अब त्यो आत्मा जब आउँछ मान्छेहरूबाट डर लाग्ने आत्मा निस्किन्छ अनि मान्छेहरू निडर हुन्छन्। के हुन्छ यो? त्यो निकालिदेऊ त चार्टबाट, त्यो तार निकालेर ध्यान दिएर सुन्नु। तपाईँलाई एउटा कुरा भन्दैछु म है, ध्यान दिएर है। दानियल हुन्छ, त्यो नबुकदनेजर भन्ने एउटा राजा हुन्छ, त्यो राजा मरेपछि अर्को राजा हुन्छ, अनि त्यो राजालाई पनि जितेर फेरि अर्को देशको राजा आउँछ र बेबिलोनमा राज्य गर्छ। अनि दानियल फेरि सधैँ बुद्धिले आत्माले भरिएको मान्छे हुन्छ। अनि त्यति बेला दानियललाई फसाउनको लागि मान्छेले फेरि खोज्छन्, अनि दानियलमा केही घुस पाउन्नन्, एउटाले एक रुपियाँ घुस लिन्न त्यसले, न त्यसले घुस लिन्छ। त्यो राज्यको तेस्रो ठुलो व्यक्ति हुन्छ, पहिलो ठुलो व्यक्ति राजा, दोस्रो रानी, अनि रानी पछिको तेस्रो ठुलो व्यक्ति दानियल हुन्छ। अनि दानियलसँग रिसाउँछन् मान्छेहरू, डाहाले भरेर त्यसमा के आरोप लगाएर यसलाई फसाउँ त, अनि यसको स्थान हामीले लियौँ भनेर मान्छेहरू जब भिड भएर सल्लाह गर्छन्, एउटा पनि बहाना पाउनन्। अनि तिनीहरूले के भन्छन् राजालाई, राजा 30 दिनसम्म मान्छेले कुनै देवी देवताको पूजा नगरोस्, कुनै ईश्वरलाई नभजोस्, केवल तपाईँलाई मात्रै पुजोस्, तपाईँको मात्रै आराधना गरोस् 30 दिनसम्म। यो हुकुम निकाल्नुहोस्, अनि हामी हेरौँ मान्छेहरूले तपाईँलाई कति श्रद्धा गर्छन्, अनि यो मान्नै पर्ने आज्ञा गराउनु, बदल्नै नमिल्ने आज्ञा बनाउनु यसलाई। राजा फेरि खुसी हुन्छ, भन्छ वाह मेरो पूजा गराउँछन् यार, मेरो टिमको मान्छेले मेरो पूजा गराउनु खोज्दैछन्, वाह वाह वाह। अनि भन्छ ल म 30 दिनको लागि भगवान हुने भएँ। अनि त्यसले हुकुम जब जारी गर्छ, दानियलले थाहा पाउँछ त्यो हुकुम। दानियलले थाहा पाए पनि भन्छ जो मर्जी बनाओस् जसले, म राजा तिमी जान प्रार्थना गर्न। बाइबलमा के लेखेको छ, दानियलले 3 टाइम प्रार्थना गर्थ्यो, दिनको 3 टाइम प्रार्थना गर्थ्यो, त्यही ठाउँमा त्यही समय समयमा। जस्तै 3 बजे प्रार्थना हो भने 3 बजे नै प्रार्थना गर्थ्यो, जुन ठाउँमा 3 बजे प्रार्थना गर्दैछ, जुन कोठामा त्यही कोठामै गर्थ्यो। अनि त्यो उसको अरू व्यक्तिहरूलाई थाहा थियो जसले फसाउन चाहन्थे। अनि जब त्यसको प्रार्थनाको टाइम भयो, आफ्नो झ्यालहरू खोल्यो एरुसलेमतिर। एरुसलेम त्यति बेला पवित्र नगर थियो, पवित्र नगरी। त्यसलाई दास बनाएर अरू देशमा लिएर गए पनि त्यसलाई चोरेर त्यसको देशमा हमला गरेर दानियललाई पनि कब्जा गरेर लिएर गएको। परमेश्वरको यति ठुलो कृपा थियो दानियलमाथि, राजाले जे दर्शन देख्थ्यो त्यसको अर्थ खोलिदिन्थ्यो। राजाले भन्नै पर्थेन मेरो यो सपना हो। दानियल उभिन्थ्यो, भन्छ राजा तपाईँले यो सपना देख्नुभयो, सबै डिटेल राजाले मुखै नखोल्दा पनि त्यसले सबै डिटेल भनिदिन्थ्यो। अनि यसको अर्थ यो। अनि राजा खुसी भएर भन्थ्यो त तेस्रो अङ्ग बन्छस् मेरो राज्यको, नोकर भयो लोक मान्छे। राजाको खास व्यक्ति जसलाई राजाले फेरि स्यालेरी दिँदैछ, इज्जत दियो राजाले। अब राजाले भन्छ मेरो मात्रै 30 दिन पूजा गर्ने हो, बाँकी आफ्नो आफ्नो देवी देवताको 30 दिनपछि गर। दानियलले त्यो कुरा आफ्नो मनबाटै मान्दैन, भन्छ मबाट यो हुन्न। त्यो फेरि आफ्नो परमेश्वरलाई आराधना गर्न धन्यवाद दिन घुँडा टेकेर प्रार्थना गरिरहेको हुन्छ। अनि राजालाई कुरा लगाइदिन्छन्, भन्छन् दानियलले त तपाईँलाई आराधनै गरेन, आफ्नै परमेश्वरको याहवेको आफ्नै येशूको आराधना गर्छु भन्छ। अनि राजा रिसाएर भन्छन्, राजाले मन दुखाएर भन्छन् कि दानियल त फस्यो। दानियललाई बहुत माया गर्छ राजाले, भन्छ दानियल फस्यो, अब मैले त कहिले नबदल्ने गरी यो निर्णय बनाएको छु, 30 दिनसम्म बदल्नै मिल्दैन। अनि आज्ञा के हुन्छ, जसले राजालाई बाहेक अरूलाई पुज्छ त्यो सिंहको खोरमा फालिन्छ। अनि दानियललाई सिंहको खोरमा फालिदिन्छन्। अनि राजा बहुत दुखी हुन्छ, भन्छ बहुत राम्रो व्यक्ति गुमाएँ मैले यो निर्णय राखेर। अनि राजालाई बकाएर उल्काएर अनि दानियललाई समातेर सिंहको खोरमा फालिदिन्छन्। अनि राजा बिहान दुखी हुँदै जान्छ, सिंहले के गर्यो होला भनेर। अनि दुखी हुँदै जान्छ, ढोका खुलेकै हुन्न सिंहको, बाहिरबाटै भन्छ दानियल दानियल के परमेश्वरले तिमीलाई बचाए? अनि दानियलले भन्छ हजुर परमेश्वरले मलाई बचाए। राति स्वर्गदूत आए र स्वर्गदूतले सिंहहरूको मुख बन्द गरे, तिनीहरूले मलाई छोएको पनि छैनन्। राजा खुसी हुन्छ, ढोका खोल्छ अनि दानियललाई निकाल्छ। अनि फेरि पत्र लेख्छ आफ्नो पुरै राज्यहरूमा, आफ्नो देशमा मात्रै होइन, त्यसको देशको अधीनमा जो जो बस्थ्यो सबैलाई पत्र लेख्छ, भन्छ दानियलको परमेश्वरलाई सबैले मान, सबैले दानियलको परमेश्वरलाई मान, किनकि दानियलको परमेश्वरले त्यो गरे जो कसैले गरेन, सिंहको मुख पनि बन्द गरे। परमेश्वरले सिंहको मुख बन्द गर्न पाउनुभयो कसरी? दानियल निडर भएको भएर। शद्रक मेशक र अबेदनगोलाई आगोले पनि जलाएन, त्यो कुरा कसरी प्रमाण भयो? तिनीहरू नडराएर। जति डरपोक व्यक्तिहरू हुन्छन् त्यति सानो चमत्कार हुन्छ, जति निडर हुँदै जान्छन् त्यति ठुल्ठुलो चमत्कार हुन्छ। मान्छेहरू डरले भरिएको छन्, डरलाई तपाईँले निकाल्ने हो। बाइबलमा के लेखेको छ? परमेश्वरले हामीलाई डरको आत्मा होइन तर साहसको, शान्तिको, प्रेमको आत्मा दिनुभएको छ। भनेको डरको आत्मा राज्यबाट आएकै होइन परमेश्वरको। डरको आत्मा आयो त्यो परमेश्वरको राज्यबाट आएको होइन, अन्त्यबाट आएको। अनि तपाईँले त्यसलाई कुच्ने हो। सबैमा आउँछ डर, तर तपाईँले कुच्ने हो त्यसलाई। ओहो मैले बाइबल पढ्यो भने त मलाई जिस्काउँछन्, मैले बाइबल पढेँ भने त मलाई जिस्काउँछन्, अनि डर छ मनमा त्यसको। मैले भजन गाएँ भने मलाई त जिस्काउँछन्, अनि मनमा डर छ त्यसको। मैले बाइबल पढेँ भने जिस्काउँछन्, मैले प्रार्थना गरेँ भने जिस्काउँछन् मेरो वरिपरि मेरो छिमेकीहरूले, त्यो डर हो अनि चमत्कार हुन्न। मेरो कुरा सुन्नु, मेरो एउटा साथी थियो केटी है, म कतैबाट आउँदै थिएँ बसमा, अनि बसमा त्यो केटी पनि आयो, अनि कुरा गरेँ एकछिन, अनि कुरा गर्दा गर्दा त्यसको बोयफ्रेन्ड आयो। बोयफ्रेन्डले त्यो रक्सी खाएको थियो, त्यो झ्याप्थ्यो पुरा, अनि आयो, त्यसलाई थाहा पनि छैन भिड छ यहाँ, बहुत ठुलो भिड, अनि आफ्नो गर्लफ्रेन्डलाई किस गर्न खोज्दैछ बसमै। म उठेर साइड लाएँ यतातिर। अनि मैले मनमा सोचेँ यार कस्तो डरै नभएको यार यो। अब हामीलाई बाइबल पढ्न लाज लाग्दैछ मान्छेले देख्यो भनेर। उसले बिहा पनि गरेको छैन त्यो केटीलाई, अझैसम्म बिहा हुँदैन तिनीहरूको, त्यही पनि डर छ छैन केही पनि मनमा केही डर छैन कि कसले के सोच्ने होला, कसले के भन्ने होला, कसले कुरा काट्छ कि के भन्छ। हामीलाई बाइबल पढ्न डर लाग्छ कि मैले बाइबल पढेँ भने मेरो त त्यसले बहुत जिस्काउँछ, मैले प्रार्थना गरेँ भने जिस्काउँछ। अन्य भाषाको वरदान जसलाई दिएछ त्यो मुख खोल्नै चाहन्न अन्य भाषा घरमा। त्यो अन्य भाषा बोल्यो भने त के के बोलेछ के के बोलेछ भन्छन्, अनि त लाज लाग्छ, डर लाग्छ। तपाईँले डर निकाल्ने हो मनबाट। डर जति जति निस्किँदै जान्छ त्यति चमत्कार हुन्छ। सुन्नु, जति ठुलो चमत्कार चाहिन्छ तपाईँलाई, तपाईँ डरको आत्मासँग त्यति धेरै लड्नुपर्छ। बुझ्दै हुनुहुन्छ? प्यारालाइज भएको हुन्छ नि, सबै प्यारालाइजको रोगीहरूलाई, उनीहरूलाई प्यारालाइज मात्रै हुन्न, उनीहरूलाई डरको आत्मा पनि हुन्छ मनमा। जीवनभरि लट्ठी लिएर हिँडेको 8-10 साल प्रार्थना गर्यो, अनि आँखाले तपाईँले देख्नुहुन्छ, आत्मामा आँखाले देख्नुहुन्छ कि शक्ति गयो है, ज्योति गयो उसको शरीरमा। भन्नुहुन्छ तपाईँको शरीरमा शक्ति आयो बा, लट्ठी छोडेर हिँड्न कोसिस गर, हामी छेउछेउमै बस्छौँ, तिमी लोटे पनि समात्छौँ। उसलाई प्यारालाइज मात्रै छैन, डर पनि छ। भन्छन् आए हामीले देख्यौँ शक्ति गयो, शक्ति गयो, ज्योति स्वाट्ट पस्यो त्यसको शरीरमा। भन्छन् तिमी हिँड अब, लट्ठी छोड। भन्छ नाइ गिर्जा फम्थे गिर्जा फम्थे गिर्जा टुटजी गयो आमा। प्यारालाइज मान्छेहरूलाई, रोगीहरूलाई, बिमारीहरूलाई, उनीहरूलाई बिमारी मात्रै नभएर डरको आत्मा पनि हुन्छ बोनसमा। अनि त्यही डरको आत्माले गर्दाखेरि तिनीहरू पाइला चाल्न चाहन्नन्। यसो एक दिन जानुभयो, एउटाको मान्छेको हात सुकेको थियो भनेर लेखेको छ। अनि हात सुकेको थियो, यसोले प्रचार गर्दा गर्दै देख्नुभयो त्यसलाई, यसको त हात सुकेको छ। अनि प्रचार रोकेर भन्नुहुन्छ तेरो हात पसार मतिर।
नाइ हमार दुखाइ, हमार दुखाइ, त्यस्तो केही पनि भनेन। बाइबलमा लेखेको छ येशूले भन्नुभयो पसार, अनि त्यसले पसार्यो, अनि हात त्यसको जुन सुकेको थियो अर्को हात जस्तै बराबर मोटो भयो। नाइ हमार दुखाइ हो, कैसन निबाट हिते हमार दुखाइ, कस्तो दया माया नभएको र हमार त्यो दुखाइ। डरको आत्मालाई जित्नुपर्छ हरेक रोगलाई जित्नको लागि। धेरै जसो सबै रोगसँगै बोनसमा डर आउँछ, बुझ्दै हुनुहुन्छ? परमेश्वरको सामर्थ आयो, परमेश्वरको शक्ति आयो, बहुत ठुलो महिमा आयो, अनि तपाईँलाई अलि दिनसम्म केही पनि बिमारी छैन, तपाईँ नर्मल जाँदै हुनुहुन्छ, औषधि नखाए पनि नर्मल चल्दैछ, तपाईँको समस्याहरू भएको छैन। तर अब मान्छे डराउँछ, भन्छ हामी 6 महिना से दबाई खाथेँ, अब दबाई छोड्देले डरको आत्मा आउन सुरु, कि अब औषधि खाए पनि खाएन भने म फेरि बिमारी हुन्छु। सबै रोगसँगै कति रोगहरूले तपाईँलाई डर पनि दिन्छ साथमा, बुझ्दै हुनुहुन्छ? मान्छेहरूको डरबाट कतिले हाम्रो मेरो जुन प्रचारहरू मैले गरेको हुन्छु हेर्दैनन्, त्यो चाहे पनि उनीहरूलाई मन लाग्छ हेर्न, लुकेर हेर्छन्। कतिले क्रिस्चियन हुन्, तिनीहरू क्रिस्चियन हुन् किनकि उहाँहरूको लिडरले, उहाँहरूको पास्टरले मन पराउनुहुन्न, उनीहरूले मेरो प्रचार हेरेको, त्यही भएर उनीहरूले हेर्न चाहे पनि लुकेर हेर्ने। त्यो डर हो। कतिले हेर्न चाहे तापनि हेर्दैनन्, उनीहरूलाई लाग्छ कि हामीले हेऱ्यो भने हामी येशूको नजिक जान्छौँ, तर हेर्दैनन्, मनमा डर हुन्छ तिनीहरूको, मान्छेप्रतिको डर। मान्छेप्रतिको डर तपाईँले र हामीले निकाल्ने हो। मैले प्रार्थना गर्दाखेरि कसले के सोध्छ, मैले आराधना गर्दाखेरि कसले के सोध्छ, अब म यसरी बोलिरहेको छु, मलाई हेर्दैछन् मान्छेले, जसले हेरोस्, जसले जे सोचोस्, मलाई के, म स्वर्ग जाँदैछु, तिनीहरू जान्नन्। बुझ्दै हुनुहुन्छ मेरो कुरा? चाहे जो आएर हाँसोस्, भनेपछि के हो यार त्यो यार, के हो यार मान्छेलाई यस्तो बजाले त, मलाई भन्छु तँलाई के हो। मैले प्रार्थना गर्दाखेरि जब म 3 बजे उठ्छु प्रार्थनामा, गीत लाग्छ मेरो स्पिकरमा, बहुत राम्रो राम्रो गीतहरू आफ्नो घरमा सुन्छन् मान्छेहरूले छेउछेउमा, अनि तिनीहरूलाई थाहा हुन्छ उमेश उठ्यो। सुरु सुरुमा जिस्काउँथे, 7-8 वर्ष भइसक्यो, अब थाके जिस्काउँदै जिस्काउँदै भन्छन् यसलाई जति जिस्काए पनि यसले जति बेला पनि गीत गाउँछ गाउँछ, लगाउँछ लगाउँछ, यसलाई किन जिस्काउने भयो। तँलाई लाज लाग्दैन गीत गाउन? तपाईँलाई कसैले त्यस्तो भन्नु तँलाई लाज लाग्दैन के गीत गाउन? मान्छेले के भन्छन् होला? तपाईँलाई पनि तँलाई लाज लाग्दैन शङ्ख फुक्न? सास पुग्दैन, सास पुग्दैन, सास नपुगी नपुगी शङ्ख पुग्छ, उसलाई लाज लाग्दैन त। हामीलाई गीत गाउन लाज लाग्छ। तपाईँलाई भन्नु, तपाईँलाई लाज लाग्दैन शङ्ख फुक्न? तपाईँको स्वरै पुग्दैन, सास पुग्दैन, अझै लामो सास चाहिन्छ, प्याँ गरेर बजाउने हो, प्याँ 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 प्याँ, के हो त्यो? उनीहरूलाई लाज लाग्दैन, हामीलाई लाज लाग्छ। उनीहरूलाई डर लाग्दैन, हामीलाई डर लाग्छ। तपाईँलाई यहाँ चर्च आउन डर लाग्छ यहाँबाट बाटोमा। कतिलाई म क्रिस्चियन हो भन्न डर लाग्छ। येशूले के भन्नुभयो तपाईँलाई थाहा छ? येशू जब मान्छेहरूदेखि प्रकट हुनुहुन्छ र मेरो बारेमा भन्नुहुन्छ येशूले कि उमेश मेरो दास हो, मेरो बारेमा येशू आफै प्रकट भएर अरू मान्छेहरूलाई भन्नुहुन्छ। जे मैले भनेको होइन, येशू आफै हुनुहुन्छ सपनामा र येशूले भन्नुहुन्छ म को हो तिनीहरूको सपनामा। बाइबलमा के लेखेको छ? जसले मान्छेहरूको सामने मलाई स्वीकार्छ नडराइकन, म स्वर्गदूतहरूको सामने र मेरो पिताको सामने त्यसलाई स्वीकार्छु नडराइकन। बुझ्दै हुनुहुन्छ? तपाईँ नडराइकन म क्रिस्चियन हो, मैले येशूलाई चिनेछु, मैले येशूलाई प्रेम गर्छु भनेर नडराइकन स्वीकार्नुहुन्छ मान्छेहरूसँग नडराइकन। येशूले स्वर्गदूतहरूको सामने स्वीकार्नुहुन्छ अनि मान्छेहरूको सपनाहरूमा पनि जानुहुन्छ। येशू भन्नुहुन्छ त्यो मेरो छोरी हो, त्यो मेरो छोरा हो। बुझ्दै हुनुहुन्छ? पहिला यो बाइबल मान्छेहरूसँग थिएन, विचारहरू लुकेर पढ्नु पर्थ्यो बाइबल। पहिला पहिला पहिलाको इतिहास पढ्नु पनि नेपालमा पनि लुकेर पढ्नु पर्थ्यो बाइबल। बाइबल जलाइदिन्थे, बाइबल जलाउन मान्छे आयो भने खाल्टो खनेर पुर्थे बाइबल, अनि मान्छे गएपछि फेरि खाल्टो खनेर निकालेर पढ्थे, फेरि पुरेर राख्थे। त्यस्तो त्यस्तो मान्छेहरू थिए पहिला। बाइबल पढ्न त्यति चाहन्थे तर मान्छेले बाइबल जलाइदिन्थे त्यस्तो माहौलमा। अहिले हामीले 3टा 4वटा बाइबल होला घरमा, तर हामी पढ्दैनौँ आजकल। जो मान्छे डराउँदै जान्छ बढी बढी, परमेश्वरले त्यसलाई आफ्नो ठुलो कामको लागि भरोसा गर्नुहुन्न। तपाईँलाई थाहा छ, जति जति मैले डर निकाल्दै जान्छु आफूभित्रबाट, त्यति त्यति परमेश्वरले मलाई भरोसा गर्नुहुन्छ। किनकि उहाँको अब यो लास्ट हो, सबैले आँखा खोल्छ नि यस्तो लास्ट हो, लास्ट हो, लास्ट हो, यो सुन्नु, यो सुन्नु, यो लास्ट हो, सबै आँखा खुल्यो।
सुन्नु, यहाँ लेखेको छ, मेरो कुरा ध्यान दिएर सुन्नु है। के लेखेको छ बाइबलमा, प्रेरितको पुस्तकमा? स्वर्गदूतहरू जब शैतानसँग लड्दै थिए, अनि स्वर्गदूतहरू लड्दाखेरि त्यहाँ वचन आउँछ एउटा, त्यो वचनले के भन्छ? तिनीहरूले थुमाको रगतद्वारा, येशूको रगतद्वारा र आफ्नो गवाईको वचनद्वारा शैतानलाई जिते। र लास्टमा के लेखेको छ? तिनीहरूले मृत्युसम्मै आफ्नो प्राणको माया गरेनन्। सुन्नु ध्यान दिएर, तिनीहरूले मृत्युसम्मै आफ्नो वास्ता गरेनन्, आफ्नो माया गरेनन्। अरूले मलाई के सोध्छ, अरूले मलाई के भन्छ, आफ्नो वास्ता गरेनन्, येशूको रगतको बलिदानको लागि र येशूको गवाईको लागि। अनि तिनीहरूले जिते बल्ल। कति लडाइँहरू तपाईँले येशूको रगतद्वारा जित्नुहुन्छ, कति लडाइँहरू प्रशंसा गरेर जित्नुहुन्छ, मैले तपाईँलाई धेरै भनेको छु। र एउटा यस्तो लडाइँ छ जुन उच्च लेभलको लडाइँ हो, त्यसमा तपाईँले आफ्नो बारेमा जसले तपाईँको बेइज्जत गर्छ, जो हाँस्छ तपाईँप्रति, जसले तपाईँलाई पिट्न खोज्छ, मार्न खोज्छ, जेसुकै गर्नु खोज्छ, त्यसको डर हटाउनुपर्छ कति लडाइँहरू जित्नको लागि। सुन्दै हुनुहुन्छ? थुमाको रगतद्वारा, गवाईको वचनद्वारा र आफ्नो प्राणलाई तिमीहरूले मृत्युसम्म माया गरेनन्, प्रेम गरेनन्। भनेको मलाई कसले बेइज्जत गर्दैछ गरोस्, कसले मेरो प्रशंसा गर्छ गरोस्, कसले मलाई उचाल्दैछ, कसले मलाई खसाल्दैछ, कसले मेरो कुरा काट्दैछ, कसले मेरो हानि गर्न चाहन्छ, जे जसले गर्ने हो गरोस् भनेर अरूको मान्छेहरूप्रति वास्ता छैन त्यसलाई परमेश्वरप्रति बढी वास्ता छ। परमेश्वरले के भन्दै हुनुहुन्छ त्यहीमा वास्ता छ, मान्छेले के भन्दैछ त्यहीमा वास्ता छैन। अनि त्यस्तो हुनुपर्छ अर्को ठुलो लडाइँ जित्नको लागि। त्यो निडर मान्छेहरूसँग मात्रै हुन्छ, जो मान्छेहरू डराउनन्। घर बाइबल पढ्न नडराइकन। कतिले भन्छन् मेरो श्रीमतीले, एउटा दाइले भन्थ्यो मेरो श्रीमतीले दिन्नन् बाइबल पढ्न, च्यात दिन्छन्, बाइबलले च्यात दिए। मैले भने कसले कमाउँछ घरमा? मैले भन्छ। श्रीमतीलाई भन मैले कमाउँछु पैसा। श्रीमतीलाई तपाईँले ल्याउनु भनेर चर्च किन? श्रीमतीले भन्दैछ कि मेरो श्रीमानले गाली गर्नुहुन्छ, म चर्च जान्न। त्यो बुझ्न सकिन्छ केही हदसम्म कि अँ ठिक छ, श्रीमानले कमाउने हो, फेरि पैसा दिएनन् भने के खानुहुन्छ तपाईँले? श्रीमानले कमाउँछन्, श्रीमती घर बस्ने हो। श्रीमानले आएर भन्दैछ भाइ म बहुत चर्च आउन चाहन्छु, बहुत मेरो मनदेखि मान्छु, तर मेरो श्रीमतीले यार बाइबल च्यातिदिन्छ यार, बहुत झगडा गर्छ यार मसँग। मैले भने तपाईँ डरपोक हो तपाईँ, अब मान्छेलाई मन परेन। एउटा कुरा भनौँ, धेरैले श्रीमतीहरूलाई परमेश्वरको ठाउँमा राखिदिन्छन्। बाइबलमा छ, आदमलाई परमेश्वरले भन्नुहुन्थ्यो आदम यो फल तैँले नखानु, अनि त्यसको केही समयपछि परमेश्वरले हब्बा बनाउनु भयो। आदमलाई पहिले भन्नुहुन्थ्यो फल खानु हुन्न तैँले, अनि हब्बा बन्यो, अनि हब्बाले गएर फल खायो, अनि फल खाएर आएर ल्याइदिन्छ, भन्छ मैले फल खाएँ बहुत मिठो छ, तपाईँले पनि खानु। अनि आदमले सुरु भनेको म त खान्न, परमेश्वरले त भन्नुभयो थियो नखा यो फल, अरू सबै फल खाऊ, यो फलबाट नखाऊ तिमीहरूले। अनि हब्बाले भन्छ, हब्बाले गाली गर्न थाल्छ, भन्छ तिम्रो छातीमा चढेर नाच्छु म आज, आज अहिलेको भाषामा भन्ने भने कतिले आफ्नो श्रीमानलाई त्यस्तै गराउँछन्। एक ठाउँमा म गएँ होइन, म जान्न कसै घर खाना खान प्रायः जसो, र एउटा दाइ थियो बहुत माया गर्थ्यो मलाई, म बिमारी हुँदाखेरि बहुत सेवा गरेँ मेरो दाइ, उमेरमा ठुलो मभन्दा। उसले बिहा गरे, अनि विदेशबाट आए होइन, अनि विदेशबाट आएको केही महिना भयो, अनि भन्छन् तपाईँ मेरो घर खाना आउनु। त्यो दाइले मलाई बिमारी हुँदा धेरै सेवा गरेको भएर म माने, खाना खान गएँ, खाना बहुत मिठो थियो, म र एकजना भाइ गएको थियौँ, खायौँ। अनि खाएर भ्याएपछि मैले भने भाउजू बहुत मिठो खाना बनाउनु भयो तपाईँले, हामी जान्छौँ, तपाईँलाई धन्यवाद, अब प्रार्थना गरेर जान्छौँ। दाइले भन्छन् भाउजूले पकाएको होइन मैले पकाएको। अनि मैले भने ल ठिक छ, मलाई तपाईँले धेरै प्रेम गरेर तपाईँले पकाएको होला, बुढीलाई पकाउनु नदिएर। भन्छन् नाइ, लुगा नै मैले धुन्छु, खाना नै मैले पकाउँछु, भाँडा नै मैले माझ्छु, घर नै मैले सफा गर्छु, उसको एउटा हातमा रिमोट हुन्छ, एउटा हातमा मोबाइल। मैले भने तपाईँ त जोकर हो त्यसो भए। केही भनेपछि रिसाइहाल्छन् श्रीमती, माइत जाने रे, केही भएपछि म गइहाल्छु, म गएँ, म गएँ। अनि श्रीमानमा यति डर छ कि यो माइत जान्छ, ए भयो म अलि दिन हो, म विदेश भागिहाल्छु, गरम 2-4 महिना सेवा आफ्नो बुढीको। यस्तो बिजोग। त्यो मेरो लास्ट दिन थियो, अनि जान्न म खाना खान उहाँको घर। अनि त्यसपछि म जान्न खोजेको होइन। त्यो नराम्रो हो थाहा छ तपाईँलाई। आदमले भन्नुपर्ने बुढी म त खान्न, जसले जेसुकै होस्, त्यसले गाली गर्न थाल्यो, धम्काउन थाल्यो, आफ्नो बुढालाई हप्काउन थाल्यो, नखेवा नखेवा मार्दै म पढ्दैन, खेबो कि नै, खेबो कि नै, खाला खाला खोला खाला।
सपोकाले बुद्धि पाए बुद्धि परमेश्वर कतै जी हमन दिमाग हमर खैली नाइ हो तब तू खाइ परी। यति भन्यो यति भन्यो डराउन थाल्यो आदम। मान्छे ल खाइदियो। बुढीसँग डराएर परमेश्वरको आज्ञाको विरुद्ध खडा नहुने तपाईँ। अनि श्रीमतीहरूले तपाईँलाई कतिलाई मन पर्दैन यो, श्रीमतीहरूले घरमा शासन गरेको परमेश्वरको नियम अनुसार होइन। घरमा शासन केटाले गर्नुपर्छ, श्रीमानले। अर्को हप्तादेखि हामी आउनौँ नि, तपाईँ जानु, म तपाईँको घर बोलाउनु नै आउनु तपाईँलाई कि आउनु न ओए, म भन्दैन। अर्को हप्ता म भन्छु श्रीमतीहरूले शासन गर्नुपर्छ हो, त्यस्तो केही नै भन्दैन। जो आउने आउने हो, जो जाने जाने हो। सुन्नु, श्रीमानले शासन गर्ने हो घरमा। बुझ्दै हुनुहुन्छ? बाइबलमा के लेखेको छ? श्रीमानहरू शिर हो। शिर भनेको हेड। यो यहाँ दिमाग छ नि जुन, यो दिमागले मैले औँला यस्तो यस्तो गर्दैछु, यो दिमागले भनेर गरेको। दिमागले भन्दै भनेन भने मेरो केही पनि, जो मान्छे दिमागमा कोमामा गएको हुन्छ नि, दिमागले बहुत मन्द काम गर्छ तिनीहरूको, तिनीहरूले हात खुट्टा हल्लाउनु पनि सक्दैनन्। किन? दिमागले हो काम हात खुट्टा हल्लाउने। तपाईँलाई लाग्छ खुट्टा आफै हल्लेछ, हात आफै हल्लेछ, होइन, दिमागले। बुझ्दै हुनुहुन्छ? म बोल्दैछु, के बोल्दैछु, मेरो ओठलाई जिब्रोलाई मेरो सबै दिमागले कन्ट्रोल गर्दैछ, म हिँड्दैछु सबै। त्यही भएर शिर भनेको शिरले शरीर चलाउने हो, शरीरले शिरलाई होइन। कतिको घर बिग्रिन्छ, शिरलाई टाउको काटेर खुट्टामा लगाइदिन्छन् अनि खुट्टा टाउकोमा, यस्तो कस्तो देखिन्छ होला सोच्नु त। टाउको काटेर खुट्टामा हालिदिने यहाँ, अनि एउटा खुट्टा काटेर यहाँ राखिदिने, कति घर त्यस्तै छ। श्रीमानले घर चलाउने हो। घर चलाउने भनेको शासन गर्ने कुराहरू, बुझ्दै हुनुहुन्छ? कति घरमा श्रीमतीहरूले श्रीमानलाई नसोधिकन के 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 गरिदिन्छन्, अनि बिग्रेपछि बल्ल श्रीमानलाई थाहा हुन्छ कि यो गरेको हुन्छ होला भनेर बिग्रियो। तपाईँले जे गर्दै हुनुहुन्छ त्यो पहिले सोध्ने हो, श्रीमानलाई सल्लाह लिने हो बसेर। शिर भनेको मेरो हातलाई थाहा छैन अगाडि के छ मेरो, किन हातमा आँखा छैन नि। केटी मान्छेले जति टाढासम्म देख्छ नि त्योभन्दा टाढासम्म केटाले देख्छ तपाईँको श्रीमानले। त्यही भएर तपाईँ बस्ने हो, सल्लाह लिने हो। तपाईँलाई लागोस् कि यो जे गर्दैछु ठिक हो, ठिकै हो, त्यही पनि सल्लाह बस्ने हो, बसेर सल्लाह गर्ने हो। बुझ्दै हुनुहुन्छ? तपाईँले जति टाढा देख्नुहुन्छ त्योभन्दा टाढा त बाँकी हम पढले बाटी धेर अपन बुढो से आए उमेश जी, बाँकी हम अपन बुढो से धेर पढ्ने होइन, त्यस्तो पढे सढेको कुरा गरेको मैले। बस्ने हो, सल्लाह गर्ने हो, धेरै पढे पनि तपाईँ बुझ्दै हुनुहुन्छ? परमेश्वरले यस्तै अझै के लेखेको छ बाइबलमा, श्रीमतीहरूलाई कमजोर भाँडा सोची प्रेम गर। कमजोर भाँडा भनेको श्रीमतीहरू छिटै फुट्छन्, परिस्थितिले तपाईँलाई छिटै फुटालिदिन्छ। त्यही भएर जब तपाईँ कमजोर भाँडा हो, तपाईँ कमजोर भाँडा त विदेशबाट मान्छेले टिभी लिएर आयो भने त्यसलाई थाहा हुन्छ टिभी फुट्छ, ब्ल्याङ्केटले बेरेर लिएर आउँछ, किनकि त्यो कमजोर हो। श्रीमतीहरू त्यसरी बेरिने हो श्रीमानको सल्लाहले। तपाईँको आफ्नै निर्णय लिएर तपाईँ अगाडि एक्सपोज हुने होइन, केही भएपछि फुट्छ तपाईँ। श्रीमानलाई आफूलाई घेर्न दिने हो, श्रीमानको सल्लाहले तपाईँलाई घेर्छ, श्रीमानको प्रार्थनाले तपाईँलाई घेर्छ, अनि त्यसरी घेरेको बेलामा तपाईँ जाने हो। बुझ्दै हुनुहुन्छ? मन परेन नि कतिलाई, ल ठिकै छ, सुन्दै हुनुहुन्छ मेरो कुरा? श्रीमानहरू जो आफ्नो श्रीमतीसँग डराएर हो कति बोल्ने यो, फेरि श्रीमतीसँग डराउने होइन भनेको लड्ने पिट्ने झगडा गर्ने त्यस्तो भनेको होइन। बुझ्दै हुनुहुन्छ? कतिले भन्छन् म डराउँदै डराउन आफ्नो बुढीसँग, मैले हानिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, त्यस्तो भनेको होइन। डर भनेको श्रीमतीले जे भन्यो यो हुनुपर्छ, अनि तपाईँले ल ल ल ल यो हुन्छ हुन्छ हुन्छ, त्यो डर हो। तपाईँले आफ्नो राय हाल्नुहुन्न, आफ्नो सल्लाह हाल्नुहुन्न, यस्तो गरे कस्तो हुन्छ भन्नै सक्नुहुन्न तपाईँ। श्रीमती सही भए त भन्नु ल ठिक छ, तिमीले जे भन्यो त्यस्तै हुन्छ। श्रीमतीले जे भने त्यो भन्दा राम्रो हुनसक्छ, तपाईँलाई लाग्छ, तपाईँले आफ्नो सल्लाह दिने हो, डराएर बस्ने होइन। तपाईँ डरपोक हो, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्न। कहाँ लेखेको छ बाइबलमा? कहाँ? म भन नि तपाईँलाई एउटा कुरा सुन्दै मेरो हो, सुन्दै हुनुहुन्छ? एउटा राजा हुन्छ आहाब भन्ने। आहाब मलाई मनपर्छ वास्तवमा। सबै पास्टरले आहाबलाई यस्तो जोकरको रूपमा प्रचार गर्नुहुन्छ, तर त्यो जोकर त हो डरपोक भएर। तर आहाबको बानी कस्तो छ थाहा छ? एलिया अगमवक्ता हुन्छन् आहाबको बेलामा, अनि परमेश्वरले भन्नुहुन्छ आहाबलाई भन्दै त्यसको पालामा जति पाप हुँदैछ त्यति पाप कसैको पालामा पनि भएन, त्यसलाई भन् कि म न्याय गर्छु, तिनीहरूको अर्कै राजा आएर तिनीहरूको राज्य लिन्छ र तिनीहरूलाई नोकर बनाउँछ आफ्नो। आहाबले जब त्यो सन्देश पाउँछ, बाइबलमा लेखेको छ खाना खान्न, उपवास बस्छ, नम्र भएर पुकार्छ परमेश्वरलाई, पश्चाताप गर्छ। अनि परमेश्वर फेरि आउनुहुन्छ एलियाथिम, अनि एलियाथिम आएर भन्नुहुन्छ देखिस् मेरो दास आहाबले कस्तो गर्दैछ, मेरो सामने नम्र भएर हिँड्दैछ, त्यो अहिले पश्चाताप गर्यो, प्रार्थना गर्दैछ। अब भन्नुहुन्छ त्यसलाई गएर भन, भोलि बिहानै जा, त्यसलाई गएर भन, जुन परमेश्वरले न्याय ल्याउनेवाला हुनुहुन्छ तेरो बेलामा न्याय हुन्न। त्यो एकछिन घुमाइदिनु त्यसलाई कतै, सुन्दै हुनुहुन्छ? आहाबको हृदय यति राम्रो थियो, त्यसले पश्चाताप गरेर परमेश्वरको क्रोधलाई फर्काइदियो। परमेश्वरले क्रोध गरेर क्रोध आउँदै थियो, यति राम्रो हृदय थियो, पश्चाताप गरेर क्रोध फर्काइदियो, क्रोध नै फर्क्यो। परमेश्वरले भन्नुहुन्छ आहाबको बेलामा हुन्न, त्यसको अरू सन्तानको बेलामा होला, तर आहाबको बेलामा केही पनि हुन्न, कोही राजा आउन्न त्यसलाई जित्नको लागि, त्यसलाई हमला गर्नको लागि। सुन्नुभयो? तर आहाबको कमजोरी के थियो थाहा छ? एलिया आएर भन्छन् तिमीले परमेश्वरको वचनलाई भन्दा आफ्नो श्रीमतीको वचनलाई उच्च मान्यौ। उसको श्रीमतीको नाम इजिबेल थियो, कसैले इजिबेल भन्छ, कसैले जिजिबेल भन्छ। उसको श्रीमती शरीरमा केटी थियो, तर भित्रबाट त्यसको स्वभाव केटा जस्तै थियो। हुँदैन त कसैको अधीनमा बस्न नसक्ने कहिले पनि नै। आफ्नो बुढाको, बुढा फेरि राजा हो, बुढा त ल अरू कोही सामान्य व्यक्ति भए भएर म बस्दैन तिम्रो अधीनमा, तिमीभन्दा धेरै म पढे लेखेको छु भनेको भए त त्यो घमण्ड भन्न मिल्थ्यो। तर राजासँग बिहा गरेर पनि बस्न सक्दैन, त्यो त घमण्डभन्दा पनि धेरै उच्चको। राजालाई बिहा गरेछ, त्यति ठुलो राज्य छ, बुढाले केही पनि आदेशहरू दिन पाउन्न, सबै बुढीले आदेशहरू आज्ञाहरू दिन्छ, बुढा यो भन्नै पर्छ, भोलि त्यो मान्छे मारिनै पर्छ, निर्दोष व्यक्तिहरूलाई मार्न पठाइदिन्छ।